यहाँहरू सम्पूर्णलाई जय शम्भो। भक्त महानुभावहरू, तिहार विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। तिहारमा लगाउने सप्तरङ्गी टीका सातै प्रकारका किन लगाइएको हो, यसको वैज्ञानिक कारण, धार्मिक कारण कस्तो प्रकारको छ, अनि टीका लगाउँदा ठाडो टीका लगाउने या तेर्सो टीका किन लगाइन्छ, यसको महत्त्व के हो र वैज्ञानिक कारण के छ। अर्को कुरा यहाँहरू हामी सबैलाई थाहा छ, यमराज र यमी अर्थात् बहिनी यमुनाको कथा कस्तो छ, तिहारमा हामीले किन यमपञ्चक भनिएको हो, यमपञ्चकको अर्थ के हो र यो पालिको तिहारमा विशेष नयाँ कुरा के छ भन्ने समेतको जानकारी यहाँहरूका बीचमा लिएर उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरूलाई स्वागत गर्दै हाम्रो विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब नगर्नुभएको भए कृपया सब्सक्राइब गरेर निशुल्क हाम्रो सदस्यता लिन अनुरोध छ। भक्त महानुभावहरू, तिहार भन्ने बित्तिकै हाम्रो वैदिक परम्परामा दिदी र भाइहरूको सम्बन्ध, दाजु या बहिनीहरूको सम्बन्धको विशेष कथा तिहारको विशेष महत्त्व हो। यसमा लक्ष्मी पूजा विशेष पर्ने भएकी हुनाले पाँचै प्रकारका यमका दूतहरूको सम्मान साथसाथमा लक्ष्मी पूजा समेत भएको हुनाले यो पर्वलाई धनधान्यकी समृद्धिकी प्रतीक लक्ष्मीको पूजा सहितको एउटा खुसियालीको पर्वका रूपमा लिइन्छ। यहाँहरू हामी सबैलाई थाहा छ, सबैभन्दा पहिला टीका सातै प्रकारका हामीले किन लगाउँछौँ, सातवटा टीकाको प्रतीक के हो भन्ने कुराहरू महत्त्वपूर्ण छन् र त्यो क्रम कुन कुन लगाइन्छ भन्ने कुराहरू हुन्छ। सबैभन्दा पहिला टीका लगाउने बेलामा हामीले सात प्रकारका रङहरूको सङ्ग्रह गर्नुपर्छ, जोहो गर्नुपर्छ। त्यहाँभन्दा पहिला हामीले दुबो पिसेर दुबोलाई मसिनो बनाएर दुबोभन्दा माथि यी सात प्रकारका दुबोको टीकाको लगाइसकेपछि त्यसको धर्को तानेर सात प्रकारका टिकोमा पहिलो नम्बरमा दुई आँखी भौँको बिचमा सेतो सबैभन्दा पहिला टीका लगाउनु पर्छ। सेतोभन्दा माथि गुलाबी रङको टीका लगाउनु पर्छ, त्यहाँभन्दा माथि निलो रङको टिको लगाउनु पर्छ, त्यहाँभन्दा माथि पहेँलो, गुलाबी अनि पहेँलो, रातो र गुलाबी रङको टिको लगाउँदै हामी क्रमिक रूपमा टीका लगाउने वैदिक विधान छ। अब महानुभावहरू, यिनीहरूको कस्तो लक्षण हुन्छ, यिनीहरूको प्रतीक के हो र यो कसरी यसलाई लगाइएको हो भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। सबैभन्दा पहिला सेतो दुई आँखी भौँको बिचमा अर्थात् त्यहाँभन्दा माथिल्लो भागमा लगाउँदै जाने भएको हुनाले सेतो रङलाई शास्त्रले एउटा शक्तिको, शुभ योगको र विशेष ऊर्जाको प्रतीक मानेको छ। र महानुभावहरू, सेतो रङलाई सातवटा, पहिला त ग्रहहरू पनि सातवटा ग्रहको प्रतीक मानिएको थियो, पछि राहु र केतु भएका हुनाले 9 ग्रह बनेका हुन्। त्यसो भएर सातवटा ग्रहलाई विशेष मानेको छ, दुईवटा ग्रहलाई छाया ग्रह मानेको हुनाले सातै प्रकारका बारहरू छन्, सातै दिनहरू छन्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सबै ग्रहका नामबाट राखिएका छन्। महानुभावहरू, एउटा अर्थले अनेक अर्थ दिन्छ। त्यसो भएर पहिलो रङ सेतो हो। त्यो सेतो सूर्य र मङ्गलको प्रतीक हो, ग्रहको। आफ्ना भाइलाई, आफ्ना दाजुलाई, दिदीबहिनीका हातबाट टीका लगाएर यी ग्रहहरूले शुभ स्थानको फल देऊन्, नकारात्मक फल नदेऊन् भन्ने प्रतीकका रूपमा पनि यो सेतो रङ लगाइएको हो। महानुभावहरू, सेतोलाई विश्वासको रूपमा, सत्यका रूपमा र आपसी भाइचाराका रूपमा पनि शास्त्रहरूले वर्णन गरेका छन्। अर्को रङ हो महानुभावहरू अनि गुलाबी रङ अथवा यो गुलाबी रङलाई असाध्यै पवित्रताको प्रतीकका रूपमा मानिएको छ। यसले आपसी सम्बन्धलाई सुधार्ने काम गर्ने भएको हुनाले यो गुलाबी रङ दोस्रो नम्बरमा मानिएको छ। तेस्रो नम्बरमा महानुभावहरू निलो रङलाई मानिएको छ। निलो रङ विशेष गरेर आकाश, आरोग्यता तथा स्थिरताको प्रतीक हो। साथसाथमा शनि ग्रहको प्रतीक हो। शनि ग्रहको प्रतीक भएको हुनाले यो निलो रङले भाइ भतिजहरू, आफ्ना आफन्तहरू, दाजुभाइका सबै प्रकारका शनि सङ्कटहरू नष्ट भएर यिनीहरूले शुभ फल प्राप्त गरून् भन्ने भावमा तेस्रो नम्बरमा निलो लगाइएको हुन्छ। चार नम्बरमा हरियो। हरियो रङ महानुभावहरू प्रकृति, विकास, सन्तुलन र मानव जगतमा सबैभन्दा श्रेष्ठतम रङका रूपमा यो हरियो रङलाई लिएको हुन्छ। हरियो समानताको प्रतीक हो। जहाँ देख्दा पनि हरियो, बोट बिरुवाहरूमा पनि हरियो, आकाश पनि त्यही प्रकारको निलोको साथसाथमा देखिन्छ। साथसाथमा यो हावालाई पनि हरियो रङ भनिएको छ। अनि यसले प्रकृति, विकास र सन्तुलनको गर्ने भएको हुनाले सन्तुलनको प्रतीकका रूपमा गरिएको छ र यो सप्तग्रह मध्येमा बुध ग्रहको प्रतीक मानिएको छ। यसले ऊर्जा, प्रेम, सद्भाव र बुध ग्रहबाट ज्ञान विकासका कुराहरू समेत अघिल्तिर बढाइएको हुन्छ। महानुभावहरू, त्यसपछि छ रातो रङ। रातो रङलाई शास्त्रले साहसको प्रतीकका रूपमा, विजयको रूपमा, उत्साहका रूपमा, साथसाथमा शुभ र भाग्यको प्रतीकका रूपमा लिएको छ। यही रातो रङलाई सूर्य र मङ्गल ग्रहको रूपमा यसले मानेको छ। त महानुभावहरू, त्यसपछि छ गुलाबी। गुलाबी रङलाई मायाको, स्नेहको प्रतीकका रूपमा मानिएको छ र यी रङहरूले प्रेम, उत्साह, उमङ्ग, सुरक्षा र विभिन्न अर्थहरू बोकेर दाजुभाइहरूका निधारमा अनि दिदीबहिनीहरूले सप्तरङ्गी टीका लगाइदिने विधान छ। महानुभावहरू, सातै प्रकारका रङहरू किन प्रयोग गरिएको हो त भन्ने कुराहरूलाई विभिन्न दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ। पहिला नम्बरमा त सात ग्रहहरू मैले भनिसकेको छु। शनि र राहु र केतुलाई छाया ग्रह मानेर शास्त्रले सातवटा ग्रहलाई विशेष मान्छ। त्यसो भएर सातै प्रकारका बारहरू छन्। यी सातै बारहरूमा आफ्ना दाजुभाइको मङ्गल भइराखोस् भन्ने उद्देश्यले सातवटा रङ्गी टीका हामीले लगाउँछौँ। अर्को नम्बरमा पृथ्वीभन्दा माथि भूर भुव स्व मह जन तप सत्य आदि गरी भूर भुव स्व मह जन तप सत्य आदि गरिएका सात लोकहरू छन्। पृथ्वीभन्दा माथिल्लो टीकाहरू तलबाट माथि लगाउँदै जाने क्रम भएको हुनाले माथिल्लो भागमा जानका लागि सातवटा टीकाको प्रयोग गरिएको हो। अझै अर्को रूपमा भन्ने हो भने सप्तरङ्गी टीका सूर्यको यो प्रकाशमा सात प्रकारका रङहरू हुन्छन्। इन्द्रेणी परेका बेलामा, रेम्बो परेका बेलामा ती इन्द्रेणीमा सप्तरङ्गी भएको हुनाले सातै रङको प्रयोग गरिएको हो। सूर्यका सातवटा घोडाहरू पनि बनिएको छ। सप्त अश्वमा चढेको घोडा भएका सूर्य भएको हुनाले यी सूर्यले वास्तु देवताको समेत रक्षा गर्ने, वास्तुको समेत दोष निवारण गर्ने भएको हुनाले सातै रङको प्रयोग गरिएको। अझै अर्को रूपमा भन्ने हो भने सातवटा ऋषिहरूले प्रत्येक मन्वन्तरमा तत्तत् बेलामा रक्षा गरिरहेका हुन्छन्। ती सप्त ऋषिहरूको प्रतीकका रूपमा पनि सप्तरङ्गी टीकालाई लिएको मानिन्छ। महानुभावहरू, अब सङ्गीतका व्याख्या गर्ने हो भने सङ्गीततिरबाट पनि यो सप्तरङ्गी अर्थलाई व्याख्या गर्न सकिन्छ। सङ्गीतमा सातवटा कुराहरू छन्। सा रे ग म प ध नि सा, यी सातवटा सा रे ग म प ध नि सा डबल आउँछ। त्यसो भएर यी सा रे ग म प ध नि यो सातवटा सङ्गीतका स्वरहरूले सप्तरङ्गी टीकालाई उद्धृत गरिरहेका हुन्छन् भन्न पनि सकिन्छ। अझै महत्त्वपूर्ण कुरा सातवटा कुराहरू विवाह भइसकेपछि दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध सप्तपदी जस्तो, अर्थात् हामी विवाहमा पनि सात पाइला हिँडेपछि मात्रै विधि विधानले हामी वैवाहिक सम्बन्धमा जोडिएका हुन्छौँ। त्यसो भएको हुनाले सप्तपदी सात रङको विशेष महत्त्व छ भनेर वर्णन गर्न सकिन्छ। अब महानुभावहरू, टीका तलदेखि माथि लाउने, ठाडो पार्ने कि तेर्सो लगाउने भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँ। टीका विशेष गरेर अघि भनिएको छ, दुई आँखी भौँको बीचको सेतो हुँदै माथि निधारको फेदीसम्म हामी पुग्नुपर्छ अथवा कपाल रौँको फेदीसम्म हामी निधारमा ठाडो टीका लगाउने हाम्रो विधान छ। यसरी लगाउनाले सबै आफ्नो जीवनमा भएका नकारात्मक ऊर्जाहरूलाई तल दबाएर राम्रा ऊर्ध्व माथि जाने, विकास गर्ने, जहिले पनि माथि माथि बढ्नका लागि प्रेरणा गर्ने यो सप्तरङ्गी टीकाको र ठाडो टीकाको अर्थ हुन्छ। दिदीबहिनीहरूलाई गोलो टीका लगाइदिने र यस्तो विधान बताएको पनि छ र काहीँ काहीँ ठाडो टीका लगाउने पनि दिदीबहिनीहरूलाई चलन छ। टीका कतिवटा लगाउने भन्ने कुराहरू पनि हुन्छन्। विशेष गरेर निधारभरि टीका लगाउने भनिएको छ। त्यसमध्येमा पनि तीनवटा धर्काहरूले ब्रह्मा विष्णु महेश्वरको प्रतीक गर्छन्, महाकाली महालक्ष्मी महासरस्वतीको प्रतीक गर्छन्, भूर भुव स्वः तिनै लोकमा यसले प्रतीक गर्छन्। कति कुरा गरौँ, सत्व रज तमबाट माथि उचाल्नका लागि यी टीकाहरूको प्रयोग गरिएको हुन्छ। त्यसो भएर हरेक कुरामा त्रिकोणको आवश्यकता पर्ने भएको हुनाले तीनवटा टीकालाई सबैभन्दा श्रेष्ठतम मानिएको छ। अब एउटा कुरा छ, दाजुभाइ दिदीबहिनीहरूमा जेठो कान्छोबाट कुनबाट सुरु गर्ने भन्ने कुरा आउँछ। विजयादशमीको उत्सव भएको हुनाले यो टीका दशैंको टीका ठुलोबाट कान्छोमा सर्ने हामीले भनेका छौँ र वैदिक विधानमा त्यही गरिएको छ। आफूभन्दा ठुलाले सानालाई टीका लगाइदिएर आशीर्वाद दिने। तर यो टीका तिहारको टीकामा चाहिँ दिदीबहिनीले दाजुभाइलाई विशेष गरेर यमराज र यमीको कुरा, यमराज दाई हुन्, बहिनी यमुना बहिनी हुन्, यमुनाकै बहिनी हुन्। त्यसो भएको हुनाले बहिनीको हातको टिको दाजुले लाउनु पर्ने भएको हुनाले सानाबाट ठुलामा सर्दै ल्याउने भनेर यो एउटा समानताको कुरा पनि भयो, दशैं र तिहारको सम्बन्धका कुरा। र अर्को कुरा दिदीबहिनीको, अब बहिनीले दाजुलाई गरेको सम्मान, दिदी बहिनीको हातको टीका दाजुभाइले लगाउने यो एउटा प्रतीकका रूपमा पनि यसलाई बुझिन्छ। त्यसो भएर सानादेखि ठुलातिर लगाउँदै जाने यो तिहारको टीका हो। अब कुरा रह्यो महानुभावहरू, टीका लगाउने कथा कस्तो छ। सूर्यका दुई सन्तानहरू हुन्। ती दुई सन्तानहरू मध्येमा यमराज र यमी अर्थात् यमुना। एकपटक सूर्यका छोरा यमराजले फुर्सद नपाएपछि कार्तिक महिनामा 5 दिन लिएर आफ्नै बहिनी कहाँ जान्छन्। बहिनीले योपालि बहुत सम्मान गर्दै त्रयोदशीदेखि द्वितीयासम्म, भनौँ न भाइटिकासम्म, अब कुकुर तिहारदेखि काग तिहारदेखि भाइटिकासम्ममा यिनले बसालेर खुवाइ पियाइ गराउँछिन्, अन्तिममा टीका लगाइदिन्छन्। र यमराजले खुसी भएर ल वरदान माग भन्दा, हे दाजु, मैले तपाईँको फुर्सद कहिल्यै नपाएकी, कहिल्यै हाम्रो सम्बन्ध भेट नभएको वर्ष दिनसम्ममा, त्यसो भएर आज जसले दिदीबहिनीको हातको टीका लगाउँछ त्यसले सधैँभरि यमराज र तपाईँको मुख देख्न नपरोस्, नरक जान नपरोस् र तपाईँले तिनलाई आयु आरोग्यता प्रदान गर्नुहोस् भनेर उनले मागेको हुनाले त्यही प्रतीकका रूपमा हामीले यम र यमरीको पूजा गरेर मात्रै यो भाइटिकाको टीका लगाउने हाम्रो वैदिक परम्परा हो र त्यहाँदेखि नै सुरुवात भएको। अब मैले यो भिडियो लामो हुन्छ भनेर छोटकरी कुरा गरेको छु। महानुभावहरू, यमराज र यमरीको कथाबाट जसरी दाजु र बहिनीको सम्बन्ध विकसित भएको छ, प्रगाढ भएको छ र उनले टीका लगाएर दक्षिणा माग्दा, वरदान माग्दा आफ्नो दाजुभाइको सम्मान गर्नेलाई सधैँभरि यही प्रकारको सम्मान होस् भनेर मागेकी छन्। त्यही तरिकाले आफ्ना दाजुभाइको आयु आरोग्यताको लागि दिदीबहिनीहरूले र दिदीबहिनीको आयु आरोग्यताका लागि दाजुभाइले एउटा आशीर्वाद दिने, सम्मान गर्ने वैदिक परम्पराका रूपमा तिहारलाई हेर्न सकिन्छ। महानुभावहरू, यसको तिथिमितिको जानकारी अन्य भिडियोमा गराउँछु। यहाँले कति कुरा बुझ्नुभएको छैन, कुरा नबुझेका भएका भए कमेन्ट गरेर जिज्ञासाहरू राख्नुहोला। यिनै शब्दावलीसहित वाणीलाई पुरा गर्छु। जय शम्भु।